24औं गाथा, भगवानको मङ्गलाशासन भएको अद्भुत गाथा, जुन गाथा धेरै आचार्यले अनुभव गर्नुभएको छ। भगवती श्री गोदाम्बाजीले जो मणिप्रवाल भाषामा जो रचना गर्नुभएको थियो त्यसको नेपालीमा अनुवाद श्रीमान अस्मदाचार्य स्वामीजी महाराजले जो नेपालीमा रचना गरिबक्सेको छ त्यो पद चाहिँ हामी सबैजनाले सुन्नेछौँ, पुस्तक पनि हेर्नेछौँ। तिम्रो मङ्गल हो स्वपाद तलले नाप्ने जगत वामन, लङ्का नाशक रामय सकटको विध्वंसको कारण। ए वत्सासुर नाशकारी भगवान तिम्रो सधैँ मङ्गल, हे गोवर्धन छत्रधारक विभो श्री कीर्तिको मङ्गल। सारा शत्रु विनाश दक्ष भुजका श्री चक्र तिम्रो जय, तिम्रो श्री गुण कीर्ति गाउन सदा लागिरहोस् यो मन। हाम्रो जीवनमा सधैँ हजुरको श्री कीर्तिको गान होस्, यस्तो श्री पुरुषार्थ पाउन हरे आयौँ कृपा राख्नुहोस्। हे भगवान हजुरको मङ्गल होस्। जुन भगवानले आफ्ना चरणले त्रिलोकीलाई नाप्नुभयो, त्रिविक्रम बनेर वामन बनेर जानुभएको थियो, भगवानले त्रिविक्रम बनेर समग्र पृथ्वीलाई नाप्नुभयो। हजुरको जय होस्। हजुरले कति धेरै कष्ट गर्नुभयो, मेहनत गर्नुभयो, सायद हजुरलाई दुःख पनि भएको होला, माताजी यहाँ सोच्नुहुन्छ। तर भगवान भन्नुभयो, म त्यति बेला धेरै मङ्गलाशासन गर्नेहरू थिए, बलि महाराज अत्यन्त भक्त हुनुहुन्थ्यो, सबै देवताहरू खुसी थिए, त्यसैले कुनै समस्या थिएन नि त। माताजीले फेरि भन्न थाल्नुभयो, लङ्का नाशक रामय सकटको विध्वंसको कारण। हे रामचन्द्र, लङ्का नाश गर्नेवाला भगवान हजुर एक्लै कति धेरै दुःख झेल्नुभयो, त्यति बेला कति गाह्रो भएको थियो। हे रामचन्द्र हजुरको जय होस्। भगवानले भन्नुभयो, विभीषण, हनुमानजी, देवताहरू लगायत धेरैजना मान्छेहरूको सहानुभूति थियो, धेरैजना मान्छेको मङ्गलाशासन थियो, त्यसैले त्यति धेरै चिन्ता थिएन। अगाडि माताजी भन्नुहुन्छ, सकटको विध्वंसको कारण। हे सकटासुर नाश गर्नेवाला हजुरका सुकोमल साना चरणारविन्द सकट गाडाका तलपट्टि माताजीले सुताउनु भएको थियो। सकटासुर त्यहीमा आविष्ट भएर हजुरलाई दुःख दिन खोज्यो। हजुरका ती श्री साना सुकोमल सुन्दर श्री चरणारविन्दको मङ्गल होस्। माताजीले भन्नुभयो, भगवान भन्नुहुन्छ त्यति मात्रै मैले कति धेरै अरू काम गरेँ त। माताजी अगाडि भन्नुहुन्छ, हे वत्सासुर नाशकारी भगवान तिम्रो सधैँ मङ्गल। हे वत्सासुरलाई नाश गर्नेवाला हे भगवान हजुरको मङ्गल होस् भन्नुभयो। मैले त्यति मात्रै हो त, धेरैवटा गरेँ, त्यति सबैको मङ्गलाशासन थियो, त्यति धेरै समस्या थिएन, तैपनि ठिक छ। अगाडि हे गोवर्धन छत्रधारक विभो श्री कीर्तिको मङ्गल। हजुरले छाता जस्तै बनाएर गोवर्धन पर्वत धारण गर्नुभयो 7 दिन 7 रात्रि पर्यन्त, त्यो पनि बायाँ हातमा। कति धेरै गाह्रो भएको होला हजुरका हातलाई। तिनी हातको चाहिँ मङ्गल होस् प्रभु, हजुरको जय होस्। सारा शत्रु विनाश दक्ष भुजका श्री चक्र तिम्रो जय। सम्पूर्ण शत्रुहरूलाई नाश गर्नेवाला हे भगवान, हजुरले हातमा जुन चक्र राज सुदर्शन नित्य निरन्तर धारण गर्नुहुन्छ भक्तको रक्षा गर्न र अभक्तको विनाश गर्नका लागि, ती चक्रराजको हजुरको जय होस्। तिम्रो श्री गुण कीर्ति गाउन सदा लागिरहोस् यो मन। यी सबै जयकार किन भनेका भन्दा हजुरको गुण र कीर्ति, हजुरका चरित्रको स्मरण होस्, त्यसको गान गर्न पाइयो, त्यस्तो सौभाग्य हामीलाई प्राप्त होस्, यही प्रार्थना गर्न आएका हामी। हाम्रो जीवनमा सधैँ हजुरको श्री कीर्तिको गान होस्। हाम्रा जीवनमा हजुरको श्री कीर्तिको गान गर्न बाहेक अन्यत्र कतै मन नजाओस्, हजुरलाई छोडेर अन्यत्र हामी कतै नघुमौँ, विषय वासनामा मन नलागोस्। हजुरका श्री कीर्तिको गान केवल कैङ्कर्य बुद्धिले, केवल सेवा बुद्धिले, केवल आराधना बुद्धिले मात्रै होस्, स्वार्थ बुद्धि हाम्रा भित्र नआओस्। यस्तो श्री पुरुषार्थ पाउन हरे आयौँ कृपा राख्नुहोस्। यस्तो पुरुषार्थ प्राप्त गर्नका लागि हामी हजुरका चरणारविन्दमा आएका छौँ, हजुरले कृपा गरिबक्सोस्। गोदामबाजीले भगवान्सँग यही प्रार्थना गर्नुभएको थियो, हामीले पनि यही प्रार्थना गरौँ। जय श्रीमन्नारायण।